धादिङका सुनचाँदी व्यवसायीहरूले सुन विलासिताको वस्तु नभएको भन्दै धादिङवेशीमा विरोध प्रदर्शन गरेका छन्। व्यवसायीहरूले सुन विलासिताको वस्तु नभएकोले सुनमा लगाइएको विलासिताको कर र हिरामा लगाइएको भ्याट खारेज गर्न माग गर्दै विरोध जनाएका हुन्। नेपाल सुनचाँदी कला व्यवसायी संघ जिल्ला शाखा धादिङका अध्यक्ष रमेश गुरुङको नेतृत्वमा धादिङवेशी स्थित पुछार बजारबाट सुरु भएको विरोध र्याली जिल्ला प्रशासन कार्यालय अगाडि कोण सभामा परिणत भएको थियो। सरकारले सुनमा 2% विलासिताको कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट लगाउने निर्णय गरेसँगै व्यवसायीहरूले विरोध जनाएको नेपाल सुनचाँदी कला व्यवसायी महासंघका द्वितीय उपाध्यक्ष सानुबाबु बराइलीले बताउनुभयो। विरोध सभालाई सम्बोधन गर्नुहुँदै बराइलीले जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिमा सुन आवश्यक पर्ने भएकाले सुनचाँदी विलासिताको वस्तु नभई परम्परा र धार्मिक आस्थासँग जोडिएकोले सरकारले सुनमा लगाइएको विलासिताको कर र हिरामा लगाइएको भ्याट तुरुन्त खारेज गर्न माग गर्नुभयो।
जिल्लाभरिका व्यवसायीहरू जम्मा भएका छौँ। त्यसो भएको हुनाले व्यवसाय गर्नका निमित्त हामीलाई राज्यबाट अहिले विलासिता कर 2% चाहिँ विलासिताका कर खारिज गर भन्ने हाम्रो मान्यता छ र बहुमूल्य हिरा तथा रत्न पत्थरका लागि 13% भ्याटका कुराहरू छन्। त्यसै गरी सुनचाँदी व्यवसायका लागि नीति निर्माणका कुराहरू छन् र भन्सार 10% भन्सार छ र अहिले हामीले 6%मा ल्याउनुपर्छ भनेर हामीले कुरो उठाइराखेका छौँ। त्यसो भएको हुनाले आज यस सुनचाँदी व्यवसायलाई विलासिताका शुल्क लगाइरहँदा र यो सुनचाँदीलाई विलासिता वस्तु हो भनेर चाहिँ राज्यले भनिराखेको अवस्था छ। हामीले भनेका छौँ यो सुनचाँदीको विलासिताको वस्तु होइन भन्ने हाम्रो भनाइ छ। किनभनेदेखि हामी जन्मदादेखि मृत्युसम्म जब जन्मिन्छ मान्छे नरन गर्ने बेलाबाट लिएर मृत्यु भएर चाहिँ घाटमा जाने बेलासम्म यो वस्तुको कारोबार गर्ने र यो व्यवसाय गर्ने र यो देवी देवताको पालादेखि पनि चाहिँ यो सुनचाँदी व्यवसाय चाहिँ भएको हुनाले यसलाई विलासिता वस्तु भन्न मिल्दैन। यो सुनचाँदी एउटा लगानीका हिसाबले, पुँजीका हिसाबले पनि यो व्यवसाय लाई यसलाई मान्न सकिन्छ, यो सम्पत्तिको मानमा पनि मान्न सकिन्छ भन्ने हाम्रो भनाइ र व्यवसाय सम्पूर्ण व्यवसायीहरूको भनाइ छ। त्यस कारणले गर्दाखेरि यसलाई विलासिताको वस्तु भनेर चाहिँ सरकारले भन्न मिल्दैन।
व्यवसायीहरूले आजै प्रमुख जिल्लाधिकारी समक्ष ज्ञापन पत्र समेत बुझाएका छन्। व्यवसायीहरूले सुनचाँदीको गरगहनामा लगाइएको 2% विलासिता कर खारेज गर, बहुमूल्य हिरा तथा रत्न पत्थरमा लगाइएको 13% भ्याट खारेज गर, सुनचाँदीको भन्सार दर 6% कायम गर, सुनचाँदी व्यवसायको लागि नीति निर्देशिका जारी गर, कला संस्कृतिसँग जोडिएको सुनचाँदी व्यवसायको संरक्षण गर लगायतका 5 बुँदे माग राखी ज्ञापन पत्र बुझाएको हो। सुनचाँदी कारोबारको लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी प्रश्न नीति नियमावली निर्देशिका निर्माण गर्न माग गर्दै प्रमुख जिल्लाधिकारी सुमन घिमिरे मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका हुन्। विरोध कार्यक्रममा नेपाल सुनचाँदी कला व्यवसायी महासंघका द्वितीय उपाध्यक्ष सानुबाबु बराइली, केन्द्रीय सहकोषाध्यक्ष सुदीप रसाइली लगायत जिल्लाभरका सुनचाँदी व्यवसायीहरूको उल्लेखनीय सहभागिता रहेको नेपाल सुनचाँदी कला व्यवसायी संघ जिल्ला शाखा धादिङका कोषाध्यक्ष गणेश बराइलीले जानकारी दिनुभयो।